नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
राष्ट्रिय स्तरको बाल साहित्य सम्मेलन रामेछापको चिसापानीमा सम्पन्न भएको छ। 3 दिने सो सम्मेलनको रामेछाप क्षेत्र नम्बर 2 का सांसद श्याम कुमार श्रेष्ठले एक कार्यक्रमका बीच उद्घाटन गरे। नेपाल बाल साहित्य समाजको आयोजना तथा भीमेश्वर सामुदायिक अध्ययन तथा सूचना केन्द्र चिसापानीको समन्वयमा भएको सो सम्मेलनमा देशभरिका बाल साहित्यकारहरू भेला भएका थिए। बाल साहित्यका क्षेत्रमा कलम चलाउने साहित्यकारहरूको भेला गरी बाल साहित्यलाई अझ कसरी प्रभावकारी रूपमा अघि बढाउन सकिन्छ भन्ने विषयमा योजना बनाउन सम्मेलन आयोजना गरिएको संस्थाका अध्यक्ष तेज प्रकाश श्रेष्ठले बताए। कार्यक्रममा बाल साहित्यकारहरूले विभिन्न कार्यपत्रहरू प्रस्तुत गरेका थिए। सोही कार्यक्रममा बाल साहित्यको विभिन्न विधामा कलम चलाउने साहित्यकारहरूलाई सम्मान गर्नुका साथै पुरस्कार समेत प्रदान गरिएको थियो।
नेपाल रेडक्रस सोसाइटी अछामको 24औं जिल्ला सभा सम्पन्न भएको छ। एक समारोहका बीच मंगलसेन स्थित रेडक्रस सोसाइटीको सभा हलमा उद्घाटन गरिएको हो। जिल्ला सभापति रत्न प्रसाद ढुङ्गनाको सभापतित्वमा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य वृखेश सिंह बोगटी रहेका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि बोगटीले नेपाल रेडक्रस सोसाइटीले विगतदेखि नै विपदका बेला विभिन्न खाले सहायताका कामहरू गर्नुका साथै थुप्रै सेवामूलक गतिविधिहरू समेत सञ्चालन गर्दै आएको बताए। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा अछामका मन्त्री गणेश खड्काले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। जिल्ला शाखा उपसभापति हर्कराज शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन उपमन्त्री ध्रुव कुमार शाहीले गरेका थिए।
भौतिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत हरेक वर्ष बारा जिल्ला क्षेत्र नम्बर 4 का सांसद नेजमा खातुनले निर्वाचन क्षेत्रको अधिकांश रकम ग्रामीण क्षेत्रको सड़क निर्माणमा खर्चिएको छ। ग्रामीण क्षेत्रको सड़क नै विकासको पहिलो पूर्वाधार भएकोले सरकारले उपलब्ध गराएको रकमबाट सांसद खातुनले आफ्नो निर्वाचन क्षेत्रको सड़कहरूमा बढी रकम खर्चेका हुन्। विगतका वर्षहरूमा प्राय सड़क विकास र विस्तार नभएकाले आफूहरू निकै समस्या खेप्दै आएको बताउँदै खातुन सभासद भए पश्चात सड़क सञ्जालको राम्रो विकास भइरहेको हरपुर निवासी भोला अन्सारीले बताए। अघिल्लो वर्षको तुलनामा यो वर्ष ग्रामीण भेगमा कालो पत्रे सड़क ढलान, कलभर्ट तथा कच्ची सड़कमा ग्राभेल गर्ने समेत रहेका छन्। विगतको वर्षहरूमा शुरू गरिएको आयोजनाहरूको काम अन्तिम चरणमा पुगिसकेको छन् भने यो वर्ष छनौटमा परेका ग्रामीण भेगका सड़कहरूलाई जीविसका इन्जिनियर तथा स्थानीय नेता एवं कार्यकर्ताहरूको संयुक्त टोलीले अनुगमन तथा निरीक्षण गर्दै काम सञ्चालन समेत भइरहेको खातुनका स्वकीय सचिव मोबिन आलमले बताए। सरकारले प्रत्यक्ष निर्वाचित सभासदहरूलाई निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 3 करोड़ र संसदीय निर्वाचन क्षेत्र विकासमा 50 लाख गरी कुल 3.5 करोड़ रूपियाँ यो वर्ष बजेट उपलब्ध गराएको छ।
धादिङमा विनाशकारी भूकम्पले पुर्याएको क्षतिलाई समेटेर तयार पारिएको विशेष स्मारिका विमोचन गरिएको छ। पुस्तकको विमोचन गर्दै पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले 2 वर्ष बितिसक्दा पनि सोचे अनुरूपको काम हुन नसकेको स्वीकार गरे। धादिङ जिल्ला प्रशासन कार्यालय भवनमा भएको कार्यक्रममा डाक्टर पोखरेलले 37% क्षतिको मूल्याङ्कन गर्न त्रुटि भएको स्वीकारेका हुन्। सही तथ्याङ्क निकाल्न नसक्दा पुनर्निर्माणमा ढिलाइ भएको उनको भनाइ थियो। पोखरेलले स्थानीय स्तरमै अधिकार सम्पन्न समिति बनाई गुनासो छानबिन गरी त्यही तहले कार्यान्वयन गर्न सक्ने समिति 7 दिनभित्र बनाउने योजना रहेको बताए। उनले भू बनोटका कारण पहिलाको ठाउँमा घर बनाउन नसक्ने भूकम्प पीड़ितलाई घडेरी किन्नका लागि प्राधिकरणले अनुदान दिने तयारी समेत गरेको दावी गरे। कार्यक्रममा जिल्ला स्थित विभिन्न सरकारी कार्यालयका प्रमुख, गाविस सचिव लगायत राजनैतिक दलका प्रतिनिधिहरूले पुनर्निर्माणमा भएको ढिलाइ र कमजोरीबारे प्राधिकरणको ध्यानाकर्षण गराएका थिए।
नवौं जिल्ला बाल भेला मंगलसेनमा सुरु भएको छ। जिल्ला बाल सञ्जाल अछामका अध्यक्ष अस्मिता अधिकारीको अध्यक्षतामा भएको भेलाको उद्घाटन समारोहका प्रमुख अतिथि जिल्ला न्यायाधीश हरिप्रसाद उपाध्याय पंगेनी रहेका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पंगेनीले बाल बालिकाका सवालमा सबै सरोकारवाला गम्भीर बन्नुपर्नेमा जोड़ दिएका थिए। बाल अधिकार हनन भयो भनेर मात्र नपुग्ने भन्दै उनले बाल अधिकार हननका मुद्दा अदालतसम्म पनि पुग्नुपर्ने बताए। कार्यक्रममा लोकतन्त्र स्थापित भइसक्दा समेत अझै बालबालिकाहरू आफ्नो अधिकार पाउनबाट वञ्चित हुनुपर्ने अवस्था विद्यमान रहेको भन्दै सहभागी सरोकारवालाले चिन्ता व्यक्त गरेका थिए। जिल्ला बाल कल्याण समिति अछामको आयोजना तथा जिल्ला स्थित विभिन्न साझेदार निकायसँगको सहकार्यमा बाल भेला सम्पन्न भएको हो। भेलाको बन्द सत्रले नयाँ नेतृत्व समेत चयन गर्ने बताएको छ।
धनगढ़ीमा रहेको जीबी मोबाइल पोइन्टले आयोजना गरेको सेल्फी लाइक मास्टर फोटो प्रतियोगितामा एसटीएस टेलिभिजनका योगेन्द्र नायक विजेता बनेका छन्। सबैभन्दा बढी लाइक भएको आधारमा उनका सेल्फी फोटोलाई सेल्फी मास्टर घोषित गरेर पुरस्कृत गरिएको हो। नायकले 23 जना प्रतिस्पर्धीलाई जित्न सफल भएका हुन्। उहाँको फोटोलाई 10,357 जनाले लाइक र 62 जनाले सेयर गरेका थिए। नायकलाई जीबी मोबाइल पोइन्टले सामसुङ स्मार्टफोन प्रदान गरेको छ। एक समारोहबीच पत्रकार विनाश चौधरी, प्रेम चौधरी र जीबी मोबाइल कम्पनीका सुदूरपश्चिम प्रतिनिधि सुरेश भण्डारीले संयुक्त रूपमा पुरस्कार हस्तान्तरण गरेका हुन्। सोही प्रतियोगितामा 5686 लाइक पाएकी यमुना थारू दोस्रो र 5029 लाइक पाएका तेजा एर तेस्रा भएका छन्। दुवैजनालाई स्मार्टफोन मोबाइल प्रदान गरिएको छ। जीबी मोबाइल पोइन्टको फेसबुक पेजमा राखिएको उक्त फोटोमा फागुन 1 देखि 20 गतेसम्मका लागि लाइक गर्न खुल्ला गरिएको थियो।
फागुन 20 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट उनलाई उपकुलपतिको पदमा नियुक्ति गरिएको हो। प्रतिष्ठानकै रेडियोलोजी विभागका प्रमुख रही सफलतापूर्वक कार्यभार सम्हालिसकेका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारलाई प्रतिष्ठानमा कार्यरत कर्मचारी, चिकित्सक, नर्स, विद्यार्थीहरूले स्वागतका साथै कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए। कार्यभार सम्हालेसँगै उपकुलपति प्राध्यापक डाक्टर रौनियारले नेपाल सरकारले विश्वास गरी प्रतिष्ठानको उपकुलपतिमा नियुक्ति गरेको प्रति खुशी व्यक्त गर्दै प्रतिष्ठानको समग्र विकासका लागि सबैसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। उनले प्रतिष्ठानको शैक्षिक प्रशासनिक सुधारका साथै सेवा विस्तारमा आफ्नो कार्यकाल खर्चने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। रौनियारले सन् 1993 देखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेडियोलोजिस्ट भएर काम गर्दै आएका छन्।
स्वास्थ्य कर्मीको आन्दोलनका कारण केन्द्रसम्म खोप पुर्याउन नसक्दा महोत्तरीमा शनिबार र आइतबारका लागि निर्धारित पोलियो थोपा खुवाउने अभियान प्रभावित भएको छ। छिमेकी भारतमा पोलियो उन्मूलन नहुँदा नेपालमा सीमावर्ती जिल्लामा संक्रमण फैलिन सक्ने भन्दै सरकारले काठमाडौँ उपत्यका सहित तराईका 15 जिल्लामा शनिबार र आइतबार पोलियो थोपा खुवाउने अभियान ल्याएको थियो। तर जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी केही समय यता जिल्ला जनस्वास्थ्य कार्यालयमा धरनामा बसेका कारण अभियान प्रभावित भएको हो। उता जनस्वास्थ्य कार्यालय महोत्तरीले अर्को सूचना जारी नभएसम्मका लागि पोलियो थोपा अभियान स्थगित गरिएको जनाएको छ। स्वास्थ्य कर्मीको आन्दोलनका कारण 5 वर्ष मुनिका 1,10,000 बालबालिका खोपबाट वञ्चित भएका छन्। शनिबार छुटेका बालबालिकालाई आइतबार पोलियो थोपा खुवाउने तय भए पनि दुवै दिनको अभियान प्रभावित भएको हो।
स्थानीय शान्ति समिति रामेछापको आयोजनामा जिल्ला स्तरीय अन्तर्मावि हाजिर जवाब प्रतियोगिता सदरमुकाम मन्थलीमा सम्पन्न भएको छ। समितिका संयोजक लेख बहादुर कार्कीको अध्यक्षतामा भएको प्रतियोगितामा जिल्लाका 16वटा माध्यमिक विद्यालयले भाग लिएका थिए। प्रतियोगितामा बुद्ध भवानी माध्यमिक विद्यालय माकादुमका विद्यार्थी समूह प्रथम, नवदर्शन माध्यमिक विद्यालय तिप्लुङ द्वितीय, सिद्धेश्वर मावि गैराथोक तृतीय र Little Star English Boarding School Manthali सान्त्वना भएका छन्। प्रतियोगिताका विजयी विद्यालयलाई एक कार्यक्रमको आयोजना गरी नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रममा स्थानीय शान्ति समिति रामेछापका संयोजक लेखबहादुर कार्कीले स्थानीय स्तरमा शान्ति स्थापनाका लागि विद्यार्थीहरूबाट समितिले सहयोगको अपेक्षा गरेको बताए। शान्ति समितिले स्थानीय स्तरमा शान्ति र सद्भाव फैलाउन विभिन्न खालका रचनात्मक कार्यक्रमहरू गर्दै आएको छ।
परम्परागत नृत्य तथा वाद्य गुरु एवं जीवित सांस्कृतिक धरोहर श्री गोपाल प्रजापतिलाई नागरिक अभिनन्दन गरेको छ। मध्यपुर ठिमी स्थित विभिन्न 110 वटा सामाजिक संस्थाहरूको संयुक्त आयोजनामा उनलाई ठिमी बालकुमारी मन्दिर नागरिक अभिनन्दन गरेको हो। उनको निवास बाखा बजारबाट परम्परागत बाजागाजा, सांस्कृतिक नृत्य र झाँकी सहित कार्यक्रम स्थल बालकुमारी प्राङ्गणसम्म हिँडेर पुगेका थिए। समारोहमा सत्यमोहन जोशीले नागरिक अभिनन्दन गरेका थिए। मूल समारोह समितिको तर्फबाट प्रकाशित नागरिक अभिनन्दन स्मारिका, श्री गोपाल प्रजापतिको तस्बिर अंकित चाँदीको सिक्का र श्री गोपालको आत्मवृत्तान्त अनवरत सांस्कृतिक पाइला पुस्तकको समेत विमोचन गरेका थिए। विक्रम सम्वत 1987मा जन्मेका श्री गोपाल प्रजापति 6 वर्षको उमेरमा सांस्कृतिक नाचका कलाकार भएर यो क्षेत्रमा आबद्ध भएका थिए।
पछिल्लो समय विभिन्न खाले प्रतियोगिताबीच सुन्दरी प्रतियोगिता गर्ने होडबाजी चलेको छ। चितवनमा पनि वार्षिक आधा दर्जन यस्ता कार्यक्रम हुँदै आएका छन्। पछिल्लो पटक एक महिनादेखि 2 दर्जन भन्दा बढी युवती मिस चितवनका लागि तयारी गरिरहेका छन्। मिस चितवनको फाइनल प्रतियोगिता यही चैत 11 गते होटल सेन्ट्रल पाम नारायणगढमा हुने जानकारी दिएको छ। मिस चितवनलाई प्रशिक्षण गर्न चितवन पुगेकी मलविका सुब्बाले अहिले सुन्दरी प्रतियोगिता गर्नका लागि सबैको साथ र सहयोग रहने भएकोले सहज भएको बताइन्। मिस चितवनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा आयोजक संस्थाका गौरव बाबु ढकाल, चन्दन अग्रवाल, प्रथम पुरस्कार यमहा स्कुटरका आधिकारिक विक्रेता नवीन अटोका प्रोपाइटर लगायतको सहभागिता रहेको थियो। चितवनमा 5 दिनसम्म पाशुपत सिद्ध महायोग ध्यान साधना एवं सत्संग समारोह हुने भएको छ। जगतगुरु श्री रामानन्दाचार्य सेवापीठ चितवन शाखाको आयोजना तथा जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरको सह आयोजनामा शिविर सञ्चालन गर्न लागि चितवनमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। जगतगुरु श्री रामानन्दाचार्य सेवापीठ चतराधाममा पीठाधीश महायोगी सिद्ध बाबा श्री वैष्णव कृष्ण दासजी महाराजको आतिथ्यमा शिविर सञ्चालन गर्न लागेको आयोजकले जनाएको छ। नेपाल रेडक्रस सोसाइटी अछामको 24औं जिल्ला सभा सम्पन्न भएको छ। एक समारोहका बीच मंगलसेन स्थित रेडक्रस सोसाइटीको सभा हलमा उद्घाटन गरिएको हो। जिल्ला सभापति रत्न प्रसाद ढुङ्गनाको सभापतित्वमा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य वृखेश सिंह बोगटी रहेका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि बोगटीले नेपाल रेडक्रस सोसाइटीले विगतदेखि नै विपदका बेला विभिन्न खाले सहायताका कामहरू गर्नुका साथै थुप्रै सेवामूलक गतिविधिहरू समेत सञ्चालन गर्दै आएको बताए। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा अछामका मन्त्री गणेश खड्काले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। जिल्ला शाखा उपसभापति हर्कराज शर्माको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको सञ्चालन उपमन्त्री ध्रुव कुमार शाहीले गरेका थिए। जनक शिक्षा सामग्री केन्द्र यस वर्ष समयमै पाठ्य पुस्तक उपलब्ध गराउने तयारीमा लागेको छ। भरतपुर स्थित क्षेत्रीय कार्यालयबाट नारायणी र लुम्बिनीका सबै जिल्लाहरूमा पुस्तक पुर्याउनका लागि केही पुस्तक पुर्याइसकेको बताएको छ। विगतका वर्षहरूमा जस्तो समस्या हुन नदिनका लागि करिब 15 लाख प्रति पुस्तक चितवन ल्याइसकेको जनक शिक्षा सामग्री केन्द्र भरतपुरले जनाएको छ। यस वर्ष जनक शिक्षाको क्षेत्रीय कार्यालय भरतपुरले करिब 15 करोड़ भन्दा बढीको पुस्तक बिक्री गर्ने लक्ष्य लिएको छ। गत वर्षको भन्दा यस वर्ष 10% बढी पुस्तकको माग गरिएको लेखापाल केदारराज विष्टले जानकारी दिएका छन्। उनका अनुसार चितवनबाट हरेक वर्ष 2वटा अञ्चलमा 11वटा जिल्लाहरूमा पुस्तक बिक्री वितरण हुँदै आएको छ। यस वर्ष विद्यार्थीको हातमा समयमै पुस्तक उपलब्ध गराउनका लागि चैतको पहिलो साताबाटै पुस्तक वितरण गर्ने योजना बनाएको विष्टले बताए। जनक शिक्षा सामग्री केन्द्र यस वर्ष समयमै पाठ्य पुस्तक उपलब्ध गराउने तयारीमा लागेको छ। भरतपुर स्थित क्षेत्रीय कार्यालयबाट नारायणी र लुम्बिनीका सबै जिल्लाहरूमा पुस्तक पुर्याउनका लागि केही पुस्तक पुर्याइसकेको बताएको छ। विगतका वर्षहरूमा जस्तो समस्या हुन नदिनका लागि करिब 15 लाख प्रति पुस्तक चितवन ल्याइसकेको जनक शिक्षा सामग्री केन्द्र भरतपुरले जनाएको छ। यस वर्ष जनक शिक्षाको क्षेत्रीय कार्यालय भरतपुरले करिब 15 करोड़ भन्दा बढीको पुस्तक बिक्री गर्ने लक्ष्य लिएको छ। गत वर्षको भन्दा यस वर्ष 10% बढी पुस्तकको माग गरिएको लेखापाल केदारराज विष्टले जानकारी दिएका छन्। उनका अनुसार चितवनबाट हरेक वर्ष 2वटा अञ्चलमा 11वटा जिल्लाहरूमा पुस्तक बिक्री वितरण हुँदै आएको छ। यस वर्ष विद्यार्थीको हातमा समयमै पुस्तक उपलब्ध गराउनका लागि चैतको पहिलो साताबाटै पुस्तक वितरण गर्ने योजना बनाएको विष्टले बताए। धादिङमा विनाशकारी भूकम्पले पुर्याएको क्षतिलाई समेटेर तयार पारिएको विशेष स्मारिका विमोचन गरिएको छ। पुस्तकको विमोचन गर्दै पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले 2 वर्ष बितिसक्दा पनि सोचे अनुरूपको काम हुन नसकेको स्वीकार गरे। धादिङ जिल्ला प्रशासन कार्यालय भवनमा भएको कार्यक्रममा डाक्टर पोखरेलले 37% क्षतिको मूल्याङ्कन गर्न त्रुटि भएको स्वीकार गरेका छन्। सही तथ्याङ्क निकाल्न नसक्दा पुनर्निर्माणमा ढिलाइ भएको उनको भनाइ थियो। पोखरेलले स्थानीय स्तरमै अधिकार सम्पन्न समिति बनाई गुनासो छानबिन गरी त्यही तहको कार्यान्वयन गर्न सक्ने समिति 7 दिनभित्र बनाउने योजना रहेको बताए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।